खाइने खुइने भइजाए यार।
यो छोडाको नै तल।
खाइने खुइने।
खाइने खुइने एक
एक्लै कुदिरहेछ यार, एक्लै कुदिरहेछ। डाँडा तली लैगए कहिले। आप्पा र आमाको पारा यस्तै छ। आम्माको झालीमाले माथिबाट दर्शकहरूले पनि लाखौँ दर्शकहरूले हेरिरहेछ भने अर्को राँगोले
बग्लाउँदैन के हुने?
ओइँदै ढालेले यार।
अगाडि मान्छे जेतायो
हँ?
अगाडि मान्छेहरू जेताउँदा कहाँ?
अँ। ओइँदै ढालेले यार। ओ लैगया लैगया लैगया। जाएन जाएन। मान्छे हेर्न।
ए मारो मारो मान्छेलाई।
लैगयो लैगयो।
म कहाँ उल्लिया चाहिँ खाएको दियो क्या दुईसँग घाम बुझ्छ।
कहानी।
केटाहरू के छ हल्ली चल्ली? यहाँ बहिनीलाई पनि खिच। बहिनी, घर कहाँ हो तिम्रो? कहाँ यहीँ?
टिकापुर कैलाली।
अघि यहाँनिर बसेका थिइन् दुईटा, होइन? नै तिमी नै कि यहाँनिर बसेका थिइन् नि जो।
लाखौँको भिडमा रमाइरहेको छु। के छ, के छ अनि दर्शकको लागि केही जानकारी दिन चाहनुहुन्छ भने भन्नुहोस् है त।
दर्शकको लागि यो यसो राँगा दौडाउनु भनेको एकदम गलत हो। अनि किन भन्दाखेरि कसैलाई चोट पटक यताउति पोहोर साल एउटाको ज्यानै गएको थियो।
पक्कै पनि।
एउटाले ज्यानै गुमाउनु परेको थियो। अनि त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि, उनीहरूले यस्तो एउटा व्यवस्थित तरिकाले राम्रोसँग दौडाएर भन्दा पनि
हजुर। हजुर।
तल कतिजना त लडिसक्यो अहिले नि। म त्यसैले नगर, राम्रोसँग गर भन्ने सुझाव सल्लाह दिन चाहन्छु।
कतिपयको त ज्यान पनि जाने सम्भावना धेरै हुन्छ राँगा काट्ने क्रममा।
हो, त्यो एकदम छ क्या चिक्नेको।
ओके, हामी त्यसै गरी हाम्रो केही सिस्टरसँग पनि जानकारी लिन चाहन्छौँ। उहाँले के भन्न चाहनुहुन्छ, उहाँसँग पनि थोरै लिन चाहन्छौँ। हेलो हजुर, नमस्कार हजुर।
तालिम गराउनु एक महिनादेखि यता घाँटी घाँटीको तालिम।
त्यसै गरी हाम्रो राँगालाई पनि कुट्ने सम्भावना धेरै जारी भइरहेको छ। हाम्रो उतातिर सिस्टर हुनुहुन्छ भने के छ यो यसरी कुटी कुटी हत्या गर्नु पाप हो या होइन? तपाईँ के भन्न चाहनुहुन्छ? राँगालाई कुटी कुटी हत्या गर्नु पाप हो या होइन?
मेरो तर्फबाट मैले आफ्नो बाटो दिनुपर्दा चाहिँ एकदम नराम्रो लाग्छ। तल
हजुर।
टाउका नि हान्दो एकदम।
तपाईँको माझमा एउटा अर्को क्वेसन रहेको छ कि यो राँगालाई खालि छेकेर मार्नु राम्रो हुन्छ या कुटी कुटी मार्नु राम्रो हुन्छ? तपाईँले यो
मेरो तर्फबाट एकदमै गलत हो। यो यसरी अरूको हत्या गरेर एउटालाई रमाइलो, एउटालाई त्यो मनै परेन मलाई त।
पीडा,
अब खोइ परम्परादेखि चलिआएको भन्छन्, अब गर्नै पर्यो।
त्यही त, एउटा राँगाको लागि लाखौँ दर्शकहरू हेरिरहेछन्, तपाईँले के भन्न चाहनुहुन्छ?
त्यसको लागि अब खोइ, अब जे चल्यो त्यही चलिराख्ने जस्तो छ। यो नियमलाई हटाउनु पनि सकिन्न,
बन्द पनि गर्न सकिँदैन।
अब हाम्रो पुर्खा बाजे बजैदेखिको पालादेखि चलिआएको हुँदाखेरि यसलाई नहटाउन सकिने, यो निरन्तर रूपमा चलिराख्न जस्तो छ।
हजुर। ए okay, thank you so much भन्न चाहन्छु। अनि हजुरको जाँदा जाँदै हजुरको शुभ नाम भनिदिनु है, दर्शकहरूको लागि पनि एकदम नामको पनि आवश्यक पर्ने हुन्छ।
मेरो नाम भीम धामी।
ओके, भीम धामी हुनुहुन्छ, पक्कै पनि आएर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ भूषाल सिंह। अन्तिम राँगो तपाईँको माझमा देखाउन गइरहेको छु।
अन्तिम राँगो तपाईको माझमा देखाउन गइरहेको छु। यहाँबाट खासै गतिलो देखिँदैन। खै परी लग्यो। कता? दौडा दौडा। राँगो आयो र?
हेरेकै नै के आयो भने।
दौडा दौडा त यार।
योमा
कहाँ गयो? चचल खायो यार। लाखौँको दर्शकको भिडमा। दर्शकको मागमा तपाईँ के भन्न चाहनुहुन्छ? हाम्रो भीम रावलजी हुनुहुन्छ।
हाम्रो यहाँ विजया दशमी।
हजुर।
मिति 2000 कति हो?
81 साल। अनि
6 कि 7 महिना, 6 महिना।
6 महिना।
25 गते।
25 गतेको दिन हुन गइरहेको।
सब यहाँ रमाइलो छ, हेर्न सक्नुहुन्छ। यहाँ राँगा दौड्ने, कति बेला पछाडिबाट, कति बेला साइडबाट, अगाडिबाट आउने। अनि यहाँ थुप्रै दर्शकहरू हेर्न सक्नुहुन्छ, चाक चाक खेती हेर्न सक्नुहुन्छ।
पक्कै पनि एकदम राम्रो, होइन?
अनि यहाँ बुढापाका सबैलाई मिल्ने रमणीय।
रमणीय ठाउँ हो यो। यो रामरसन गाउँपालिका वडा नम्बर 5।
औँलाको छैन। तल, हातमा नि तल।
कस्तो देखाइरहेछ, पछाडि आवाज आइरहेछ नि। पक्कै पनि आज हाम्रो भीम रावलजीको इन्टरभ्यू लिन हामी गइरहेको छौँ। अब राँगा फाइनल्ली राँगाको निधन हुने जानकारी मैले पाइसकेको छु भने अब त्यसलाई पनि तपाईँहरूलाई देखाउन गइरहेको छु है त। फाइनल्ली एप्पै दौड्यो होइन राँगोमा। लाखौँ दर्शकको भिडमा हामी भिडियो बनाउँदै तपाईँलाई मनोरञ्जन दिँदै आइसकेको छु भने लाखौँ दर्शकको भिडमा हामी तपाईँहरूको लागि अन्तिम राँगो तपाईँको माझमा देखाउन गइरहेको छु। अन्तिम राँगो तपाईँको माझमा देखाउन गइरहेको छु। यहाँबाट खासै गतिलो देखिँदैन। खै परी लग्यो। कता?